आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट व्यावहारिक लेखन तथा सम्पादन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 3 को मेन मेन पोइन्टहरू, यो क्वेसनको मेन मेन पोइन्टहरू आज म तपाईहरुलाई सेयर गर्न गएको छु। यहाँनिर चाहिँ क्वेसन चाहिँ रहेको छ, मौखिक र लिखित अभिव्यक्तिबीच भिन्नता देखाउनुहोस्। उस्तै यहाँ अर्को सेम क्वेसन यहाँ रहेको छ, मौखिक अभिव्यक्ति र लिखित अभिव्यक्तिमा पाइने भिन्नता केलाउनुहोस् भनेर चाहिँ यो रहेको छ। मौखिक र लिखित अभिव्यक्तिबीच फरक चाहिँ यहाँनिर रहेको छ। मैले यसरी नोट गरेको छु, तपाईँले चाहिँ यो भिडियोलाई पज गर्दै पनि यसलाई नोट गर्न सक्नुहुन्छ र मुख्य कुरा नोट गरिसकेपछि तपाईँले चाहिँ यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि क्वेसनलाई तपाईँले लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। लिखित अभिव्यक्ति भनेको मानिसले आफ्ना भाव वा विचारहरूलाई भाषा, लिपि चिन्हका सहायताले लेखेर व्यक्त गर्नु हो भन्ने कुनै पनि भाव वा गर्नु हो भने कुनै पनि भाव वा विचारलाई मुखले बोलेर बाहिर प्रकट गर्नु मौखिक अभिव्यक्ति हो। लिखित अभिव्यक्ति र मौखिक अभिव्यक्ति बीचको फरकहरू। 1 नम्बरमा लिखित अभिव्यक्ति भाषाका लिपि चिन्हका सहायताले लेखेर व्यक्त गरिन्छ। मौखिक अभिव्यक्ति मौखिक आवाजले बोलेर प्रकट गरिन्छ। 2 नम्बर, लिखित अभिव्यक्ति कथ्य अभिव्यक्तिबाट असम्भव कुरालाई लेख्य माध्यमबाट व्यक्त गर्न सकिन्छ। मौखिक अभिव्यक्तिमा बोल्ने व्यक्ति र सुन्ने व्यक्ति आम्ने सामने हुनुपर्दछ। त्यसैगरी 3 नम्बरमा लिखित अभिव्यक्ति एकोहोरो प्रक्रिया हो, मौखिक अभिव्यक्ति दोहोरो प्रक्रिया हो। 4 नम्बरमा लिखित अभिव्यक्ति स्थायी हुन्छ, मौखिक अभिव्यक्ति अस्थायी हुन्छ। 5 नम्बरमा लिखित अभिव्यक्तिमा साहित्यिक लेखन, साहित्येतर लेखन, सामान्यदेखि बौद्धिक लेख लेखिन्छ। मौखिक अभिव्यक्तिमा ठुला ठुला व्यक्तिहरूको भाषण, वक्तव्य, व्याख्या, विश्लेषण व्यक्त पर्दछन्। मैले चाहिँ 5वटा मात्र यहाँनिर नोट गरेको छु लिखित अभिव्यक्ति र मौखिक अभिव्यक्तिबीच। र यो बाहेकको अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने बुझ्नको निम्ति सजिलो खाले, त्यसै गरी पढ्नको निम्ति सजिलो खाले पोइन्टहरू तपाईँले चाहिँ पाउनुभयो भने त्यो अरू पनि तपाईँले चाहिँ मैले 5वटा नोट गरेको छु, अरू पनि तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।